कथाको शीर्षक रहेको छ मेरी प्रिया। गगन एक मध्यमवर्गीय परिवारका केटा थिए। पढाइमा निकै चलाक थिए। त्यसैले उनका आमाबुवाले उनीबाट धेरै अपेक्षा गरेका थिए। उनका बुबा सरकारी कार्यालयमा कार्यरत थिए, तर छोराको शिक्षामा उनले कुनै कसर छोडेनन्। छोरा, आज तिम्रो कलेजको पहिलो दिन हो। सधैँ एउटा कुरा याद राख्नुहोस् कि तपाईँले यो इन्जिनियरिङ कलेजमा पुग्न धेरै मेहनत गर्नुभएको छ। अब यो मेहनत खेर जान नदिनुहोस्। पढाइमा मात्रै ध्यान दिनुहोस्। गगनका बुबाले भने। चिन्ता नगर्नुहोस् बुबा, मलाई थाहा छ तिमीले मलाई यहाँसम्म ल्याउन कतिको मेहनत गर्नुभयो। म तिमीलाई कहिल्यै निराश पार्ने छैन। खुट्टा छुँदै गगनले भने। गगन कलेज पढाइमा मात्र ध्यान दिन्थे। उनको फ्रेन्ड सर्कल थिएनन्। उनी या त दिनभर लेक्चरमा जान्थे वा कलेजको पुस्तकालयमा बसेर नोटहरू तयार गर्थे। उनको लक्ष्य अर्जुनको जस्तै थियो, माछाको आँखा। एक दिन जब उनी पुस्तकालयमा आफ्नो लागि किताब खोज्दै थिए, एउटी केटीले उनलाई फोन गरिन्, तिमी मेरो लागि माथिको पुस्तक निकाल्न सक्छौ? गगनले फर्केर हेर्दा एउटी कालो रङको पातलो केटी ह्विलचेयरमा बसेको देखे। आकाश केही क्षणको लागि शून्य भयो। केटीले उसको समाधि तोड्यो र भनी, के तपाईँ प्लिज? अहो, पक्का, किन छैन? कुन चाहिँ? राहत महसुस गर्दै गगनले भने, बीपी गोयल, भौतिकशास्त्र। यदि तपाईँले मेरो सल्लाह पालना गर्नुभयो भने पुस्तकको सट्टा सोमवीर दत्तको पुस्तक पढ्नुहोस्। सबै अवधारणाहरू राम्ररी व्याख्या गर्नुभयो। गगनले आफ्नो धारणा राख्दै भने। उसले त्यो किताब निकालेर केटीलाई दियो। मेरो नाम गगन, तिम्रो? मेरो नाम प्रिया हो। के तपाईँ प्रथम वर्षको विद्यार्थी हुनुहुन्छ? हो। तिमी यहाँ बारम्बार आउनुहुन्छ? यो मेरो धेरैजसो यहाँ समय बिताउँछु, प्रियाले मुस्कुराउँदै जवाफ दिइन्। दुवैजना एउटै टेबलमा बसेर नोट बनाउन थाले। अब गगन र प्रिया अक्सर पुस्तकालयमा भेट्थे र सँगै अध्ययन गर्थे। गगनले प्रियालाई पढाइमा पनि सघाउँथे। कुराकानीमा क्रमशः दुवैले एकअर्काको घरको वातावरणबारे थाहा पाए। दुवै मध्यमवर्गीय परिवारका थिए। दुवै आमाबुवाले उनीहरूबाट धेरै आशा राखेका थिए। प्रियाको आमालाई ग्लुकोमा थियो, जसका कारण उनले अहिले लगभग केही दिन देख्न पाएनन्। कलेजको शुल्क तिर्नका लागि प्रिया घर गएर ट्युसन गर्थिन्। उनका बुबा एक सेवानिवृत्त सैनिक थिए, जसले जङ्गलमा एउटा हात गुमाएर उनको पेन्सनबाट मात्रै घर चलेको थियो। बिस्तारै दुवैजना एकअर्काको नजिक आउन थाले, तर सायद उसले अहिलेसम्म प्रेम अनुभव गरेको थिएन। दुवैले पहिलो वर्ष राम्रो अङ्क लिएर उत्तीर्ण गरेका थिए। धेरै धेरै बधाई गगन, प्रियाले खुसी व्यक्त गर्दै भनिन्। तिमीलाई पनि बधाई छ प्रिया। यस अवसरलाई मनाउन गगनले प्रियालाई डिनरको लागि बाहिर लगे। आज उसले प्रियासँग आफ्नो भावना व्यक्त गर्ने निर्णय गरेको थियो। डिनरपछि जब गगनले प्रियासँग आफ्नो भावना व्यक्त गरे, उनी छक्क परिन्। गगन, सायद तिम्रो होसमा छैन। तिमी यति बुद्धिमान छौ र यसो भन्दैछौ। जस्तो मैले के भने प्रिया? तिमीलाई म मन पर्दैन वा तपाईँहरू कसैलाई मन पराउनुहुन्छ? मलाई लाग्छ कि हामी साथीहरूभन्दा बढी हौँ। गगन, के भन्दै हुनुहुन्छ? म किन अरू कसैलाई मन पराउँछु? त्यसो भए के रोकिरहेछ? म तिमीलाई संसारको सारा खुसी दिन्छु प्रिय, गगनले प्रश्न गरे। आफैलाई हेर्नुहोस् र मलाई हेर्नुहोस्। के म कुनै पनि हिसाबले तिम्रो लागि योग्य देखिन्छु? तपाईँ धेरै सुन्दर, विनम्र हुनुहुन्छ। तपाईँको अगाडि उज्जवल भविष्य छ र म अपाङ्ग कुरूप, मेरो भविष्य अन्धकार छ। तिमी किन आफ्नो जीवन बिगार्न चाहन्छौ? म तिमीमा बोझ मात्रै रहनेछु, जसलाई उठाउन तिम्रो लागि असम्भव हुनेछ, प्रियाले रुँदै भनिन्। प्रिया, आजसम्म मैले तिम्रो अपाङ्गतालाई तिम्रो र हाम्रो मित्रतामा बाँध आउन दिएको छैन। बरु म तिमीलाई गर्व गर्छु कि तिमी ती अनगिन्ती केटा र केटीहरूभन्दा धेरै सक्षम छौ, जोसँग सबै कुरा छ तर पनि आफ्नो बाटो रोज्न असमर्थ छन्। अनि तिम्रो भविष्य किन अन्धकार हुनेछ? यदि तपाईँ आशावादी हुनुहुन्छ, इन्जिनियरिङ सकिएपछि जागिरको लाइन सुरु हुन्छ। अनि कुरो के हो, म सुन्दर छु, तिमी अँध्यारो छौ। त्यसैले प्रिया, तिमीलाई मेरो आँखाबाट हेर। मेरो नजरमा तिमी संसारकै सुन्दर केटी हौ। तिमी मेरो मात्र हौ, मेरी प्रिय, गगनले उसलाई अँगालोमा लिएर भन्यो। प्रिया गहिरो सोचमा डुबेकी थिई। केही बेरपछि विचारको सागरबाट बाहिर आएर भनिन्, गगन हामीभन्दा 3 वर्ष अगाडि छ। यी 3 वर्षमा हामी दुवै साथी बन्नेछौँ अनि इन्जिनियरिङ सकेर पनि मलाई दत्तक लिन चाहनुहुन्छ भने मायालु तिम्रो पर्खाइमा देखिनेछ। तर यदि ती 3 वर्षमा तिमीले अरू कसैलाई मन पराउँछौ वा आफ्नो मन परिवर्तन गर्नुभयो भने म तिम्रो विरुद्धमा कुनै रिस राख्ने छैन। गगनले मान्दै भने, ठिक छ, तर तपाईँले मेरो बारेमा जे भन्नुभयो त्यो तपाईँलाई पनि लागू हुन्छ। दुवैले 3 वर्ष निकै मेहनत गरे। पुस्तकालयमा प्राय भेट्थे र पढ्थे। पछिल्लो एक वर्षमा उनीहरूको भेटघाट कम भयो। पढाइको बोझ निकै बढेको थियो। कहिलेकाहीँ प्रिया पुस्तकालयमा टिपोट बनाउँदै गगनलाई पर्खिन्थ्यो, तर गगन आएन। जुन दिन दुवैले सदाको लागि एकताबद्ध हुने निधो गरेका थिए, त्यो दिन गगन नआउने कुरा प्रियाले मनमै स्वीकार गरिन्। प्रिया पक्कै दुखी भएकी थिइन्, तर उनलाई थाहा थियो कि गगनको कल्याणको लागि हो। आखिर त्यो दिन आयो। गगन हातमा फुलको गुच्छा लिएर एउटै रेस्टुरेन्टमा प्रियालाई पर्खिरहेका थिए। घन्टौँ कुर्दा पनि प्रिया आइनन्। गगनको आँखामा आँसु आयो, तर उनले निर्णय गरे अनुसार प्रियालाई सोध्न सकेनन्। रेस्टुरेन्टबाट निस्कने क्रममा उनले प्रियाका साथी रूपीलाई देखे। गगनले रूपीलाई प्रियाको बारेमा सोद्धा उनले भनिन्, तिमीलाई थाहा छैन, हिजो प्रियाकी आमाको मृत्यु भयो। गगनले अरू केही सुनेन र प्रियाको घरतिर लाग्यो। त्यहाँ पुगेपछि प्रिया भुइँमा बसेर रोइरहेको देखे। उनको अगाडि उनकी दिवंगत आमाको फोटो राखिएको थियो। गगनले रुँदै भन्यो, बस, तिमीले आफ्नो साथीलाई त्यति विश्वास गरेनौ, रिपोर्ट पनि गरेनौ। प्रिया उसलाई हेरेर रुन थाली। गगनले उसलाई भुइँमा बसेर अँगालो हालेर सान्त्वना दिए र साथमा लिएर हुलचेयरमा बसाए। म सोचेको थिएँ तिमी परिवर्तन भएछौ, तिमी अब आउने छैनौ, प्रियाले रुँदै भनिन्। बेकुफ, मैले के भने तिमीलाई याद छैन? तिमी मेरो मात्र हो मेरी प्यारी। यति भन्दैमा गगन र प्रिया एक अर्काले अँगालोमा लुके। 2 महिनापछि दुवैले राम्रो कम्पनीमा जागिर पाए। प्रिया, अब पुरै मेरो जीवनमा आऊ, गगनले ओठमा ओठ राख्दै भन्यो। तिमीलाई अझै शङ्का छ गगन? म पूर्णतः तिम्रो हुँ। उसको भिजेको ओठमा ओठ राख्दै प्रियाले फेरि भनिन्, त्यस्तो होइन प्रिया, निधारमा सिन्दुर लगाएर, मङ्गलसूत्र लगाएर, परिक्रमा गरेर, ताराहरूलाई साक्षी बनाएर तिमीलाई आफ्नो बनाउन चाहन्छु। त्यसो भए कुरो के हो? मलाई सिधै भन प्रिया, मसँग बिहे गर। प्रियाले हाँस्दै भनिन्। गगनले उसलाई काखमा लिएर भन्यो, प्रिया, तिमी मसँग बिहे गर्न चाहन्छौ? तिमी पागल छौ। लामो समयदेखि तन मन धनमा प्रिया तिम्रो छ। अब यो खाली मागलाई तिम्रो मायाको रङले भरिदेऊ। प्रियाले पाखुरा थप कडा पार्दै भनिन्।
अन्त एक सातापछि मन्दिर परिसरमा निकै सादा समारोहमा दुवैले बिहा गरे। राणपछि गगनले प्रियालाई मङ्गलसूत्र लगाइदिए र कपालमा सिन्दुर भरिदिए। प्रिया भिजेको आँखाले आकाशतिर हेरिरहेकी थिइन्। गगनले सिन्दुर लगाउने बित्तिकै प्रियाको पुरै शरीर अर्को अनुभूति भयो। सिन्दुरको त्यो हल्का रातो रेखाले उनको र गगनको सम्बन्धलाई सदाको लागि मायाको बन्धनमा बाँधिए जस्तो लाग्यो, जुन सम्बन्ध दुवैले कहिले तोड्न चाहेनन्। गगनले मायाले उसको अनुहार हातमा समातेर भन्यो, यो सिन्दुर तिम्रो मेरो मात्र होइन भन्ने कुरा साँची हो मेरी प्यारी, र संसारकै कुनै पनि शक्तिले यो तथ्यलाई अस्वीकार गर्न सक्दैन। प्रियासँग कुनै शब्द थिएन। ऊ आकाशको अङ्गालोमा लुकेर बस्यो। त्यसपछि दुवैजना त्यहाँबाट आफ्नो घरतर्फ लागे, जहाँ परिवारका सदस्यहरू उनीहरूलाई पर्खिरहेका थिए।
यसरी यस कथाको अन्त्य भएको छ। तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। म फेरि पनि यस्तै यस्तै नयाँ नयाँ कथा लिएर आउनेछु। त्यसैले मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।